मङ्गोल आऊ, मङ्गोल आऊ, मङ्गोल आऊ न, यो खोला यो नाला यो पहरा यो छहरा तिमीलाई पुकारिरहेछ। मङ्गोल आऊ, मङ्गोल आऊ, मङ्गोल आऊ न। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म सिनारा सदाझै समसामयिक र राजनैतिक विषयमा भलाकुसारीको निम्ति हामी कार्यक्रममा उपस्थित भइसकेको छौँ र आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा नम्बर 2 सभाका अध्यक्ष पूर्णहाङ लिम्बूज्यू र उहाँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
जय मङ्गोल, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
ए, विशेष तपाईँ भर्खरै होइन यो वडा नम्बर 2 सभाको चाहिँ गठन भए पश्चात यस वडाको नवनिर्वाचित पदाधिकारी अध्यक्ष हुनुहुन्छ होइन। विशेष सर्वप्रथम तपाईँलाई बधाई साथै सफल कार्यकालको शुभकामना छ।
धन्यवाद।
हजुर, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ के कसरी आबद्ध हुनुभयो?
मङ्गोल नेसनल अर्गनाइजेसनमा कसरी आबद्ध भए भन्दाखेरि जब यो सङ्गठन जन्मियो जनवरी 1, 1989, त्यसको ठ्याक्कै जन्मेपछि अनि जब यो दल दर्ता भयो 2064 माघ 11 गते, अनि त्यसपछि दर्ता भएपछि उहाँले जति पनि किताबहरू छाप्नुभयो यस सङ्गठनको विषयमा, यो सङ्गठनको विषयवस्तुहरूलाई लिएर, राजनीति विषयवस्तुलाई लिएर जब उहाँले पुस्तक लेख्नुभयो अदेखा राजनीति, नेपाली राजनीतिमा अदेखा सच्चाइ, त्यो पुस्तकमा चाहिँ उहाँले के लेख्नु भएको थियो भन्दाखेरि मैले यो देशमा मैले यो लडाइँ मेरो लडाइँ चाहिँ मैले 95% मैले लडाइँ लडिसकेको छु, यो 5% लडाइँ चाहिँ अब तपाईँहरूको हातमा छ है भन्दाखेरि त्यसपछि मैले त्यो किताब अध्ययन गरेपछि मैले भित्रैभित्र मनन गर्न थालेँ।
हजुर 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 हजुर
के मनन गर्न थालेँ भने होइन, 95% चाहिँ उहाँले लडाइँ लडिदिनु भएको रहेछ, अनि 5% चाहिँ के रहेछ भनेर मैले भित्रभित्रै मनन गर्दाखेरि चाहिँ मैले पछि भित्रै आफै मेरो मनबाट एन्सर आयो कि त्यो के भन्नु खोज्नु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब एमएनओमा कार्यकर्ताहरू जन्माउने होइन, प्रशिक्षण दिने अनि राजनीति चेतनशील बनाउने भनेर चाहिँ, अनि त्यसपछि जब जनताले बुझ्छ, त्यो बुझेपछि अनि भोट हाल्छ है, त्यसपछि अनि एमएनओको चाहिँ त्यो लडाइँ चाहिँ 5% चाहिँ जनताहरूको हातमा रहेछ भनेर चाहिँ उहाँले लेखेको बुझेपछि मैले आफै एन्सर निकालेपछि चाहिँ त्यसपछि चाहिँ म आबद्ध भएको
हजुर हजुर। भनेपछि तपाईँले युवा अवस्थामै डाक्टर गोपाल गुरुङको पुस्तक चाहिँ पढ्ने अवसर पाउनुभयो?
हो। युवा अवस्थामा भन्दा पनि किशोर अवस्था सकेर ठ्याक्कै तपाईँको एडल्ट भन्छ नि एउटा, जुन किशोर पार गरिसकेपछि नेपालीमा के भन्छ थाहा भएन, वयस्क, त्यो अवस्थामा चाहिँ मैले एकपल्ट कुनै एउटा आम भेलामा मलाई बोलाएर चाहिँ त्यो पुस्तक दिनुभएको थियो।
हजुर हजुर, वयस्क।
त्यसपछि चाहिँ मैले त्यो अध्ययन गरेपछि त्यो त्यहाँ चाहिँ मैले भेटेँ।
ए, पुस्तक अध्ययन पश्चात चाहिँ तपाईँ सङ्गठनमा आबद्ध भइहाल्नुभयो।
हजुर,
त्यसको लगत्तै सङ्गठनमा आबद्ध भइहाल्नु भएको हो कि?
त्यसको सँगै होइन, त्यसको केही कुनै कुनै कार्यक्रममा मलाई बोलाउनुहुन्थ्यो, जहाँ हाम्रो अहिले केन्द्रीय सचिव हुनुहुन्छ सन्तोष तामाङ, उहाँले चाहिँ मलाई हरेक मिटिङमा चाहिँ जानुपर्छ, हिँड्नुपर्छ भाइ, यस्तो कुरा बुझ्नुपर्छ, अघि बढ्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई पटक पटक दोहोऱ्याइरहन्थ्यो क्या, मोटिभेट गरिराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँद्वारा चाहिँ मैले चाहिँ त्यसपछि अनि आबद्ध भएको।
हजुर। तपाईँ त एउटा युवा पुस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ होइन।
हजुर
विशेष गरी नेपाली समाजमा त आजभोलि त युवाहरू चाहिँ राजनीतिदेखि चाहिँ पन्सिरहेको अवस्था छ होइन।
हजुर।
तर तपाईँ त एउटा युवा अवस्थामा यसरी राजनीति यात्रालाई अघि बढाइरहनु भएको छ होइन। त्यसमा के कति चाहिँ अब समस्याहरू झेल्नुपर्ने छ, कस्तो छ तपाईँको परिस्थिति?
युवा अवस्थामा हामीले राजनीति गर्नुको कारण चाहिँ, मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँको जुन व्यवस्था छ, ब्राह्मण व्यवस्था, त्यो व्यवस्था यति डरलाग्दो पनि हो है, एउटा घिनलाग्दो पनि हो हैन। जब एमएनओमा, जब मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर यहाँ बसेर हैन राजनीति गर्नु सुरु गरिन्छ, त्यसपछि त्यहाँको भित्री आँखा एउटा खोलिन्छ हैन। यो सङ्गठनले चाहिँ एउटा भित्र आँखा खोलिदिन्छ र त्यही भएर चाहिँ त्यो बाहुन छेत्रीहरूको जुन बाहुनवाद छ त्यसलाई चाहिँ एकदमै जरैदेखि केलाउनु सुरु हुन्छ। त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि त्यस भएर चाहिँ युवा अवस्थादेखि नै मैले चाहिँ यो सङ्गठनमा लागेर हैन, अनि अब चाहिँ हामीले लाग्नै पर्ने रहेछ, युवाहरूले नै गर्नुपर्ने रहेछ। युवाहरू जति को जोसिलो जाँगरिलो हुँदैन, युवाले गर्नुपर्छ भन्ने चाहिँ मैले लागेर चाहिँ मैले गरेको हो।
हजुर, विशेष गरी युवाहरूमा त राजनीति फोहोरी खेल हो भन्ने एउटा त्यस्तो खालको दृष्टिकोण छ नि त राजनीतिप्रति होइन? तपाईँको विचारमा चाहिँ के रहेछ राजनीति?
राजनीति फोहोरी खेल हो भन्ने एउटा उनीहरूले चाहिँ अब एउटा त्यो ब्रेन वास, ब्रेन माइन्ड सेट गरिदिएको मात्रै हो।
हजुर।
किनभने राजनीति गर्यो भने त यहाँको युवाहरू चेतनशील हुन्छ, यहाँको जति पनि 80% मूलवासीहरू यहाँको शिक्षित हुन्छ, राजनीति चेतनशील हुन्छ। राजनीति चेतनशील भएपछि चाहिँ यहाँ बस्ने जति पनि शासक वर्गहरू छन्, ब्राह्मण क्षेत्रीहरू, उहाँहरूको चाहिँ दिन कालो दिन चाहिँ सुरु हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा साइकोलोजी इफेक्ट परोस् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा भनाइ एउटा उहाँहरूले भ्रम छरिदिएको हो। तर राजनीति भनेको फोहोरी खेल होइन।
हजुर।
राजनीति भनेको चाहिँ एकदमै तपाईँको अब हाम्रो उहाँ डाक्टर गोपाल गुरुङज्यूले पनि एउटा पुस्तकमा लेख्नुभएको छ, राजनीति चेतना बिनाको चाहिँ मानिस चाहिँ त्यो चाहिँ एकदम पशुतुल्य नै हुन्छ भनेर मैले त्यो एउटा लाइन पढेको थिएँ।
हजुर। हजुर, स्लोगन।
हो, त्यो लाइन पढ्दा अनि मलाई पनि त्यस्तै लाग्यो, राजनीति चेतना बिनाको मान्छे चाहिँ अब त्यस्तै हुँदो रहेछ भन्ने मलाई लागेको थियो।
हजुर। ए, त्यो राजनैतिक चेतनशील बन्नुपर्छ भन्ने त्यो भनाइ चाहिँ तपाईँको हो?
हजुर, राजनीतिक चेतनशील बन्नुपर्छ अनि विशेष गरी युवाहरूले नै ध्यान दिनुपर्ने हुन्छ।
हजुर, तपाईँ प्रवास भूमिको क्रममा चाहिँ कुन देशमा चाहिँ तपाईँले चाहिँ अब यो आर्थिक रोजगारीको निम्ति चाहिँ कुन देश चाहिँ जानुभएको थियो तपाईँ?
म प्रवास भूमिमा आर्थिक रोजगारको लागि युएई भन्छ, United Arab Emirates.
हजुर। हजुर।
United Emirates अरबको पनि मैले मेन एउटा अहिले सिटी भन्छ त्यो दुबईमा, दुबई भन्ने सिटीमा त्यहाँनिर चाहिँ म गएको थिएँ।
हजुर। हजुर। अब विदेशी भूमिमा रहिराख्दाखेरि र होइन वास्तविक अब मङ्गोल तपाईँले अब विदेशी भूमिमा पनि अब पक्कै पनि सङ्गठनको कुराहरू त तपाईँले त्यसभन्दा अगाडि बुझ्नुभएको रहेछ होइन?
हजुर हजुर
त्यस क्रममा अब तपाईँले परदेश भूमिमा पनि पक्कै पनि सङ्गठनको विषयमा त कुरा पुऱ्याउनै भयो होला, जो चाहिँ अब नेपाली युवाहरू चाहिँ अहिले जुन विदेशी भूमिमा चाहिँ छन् उहाँहरूलाई पनि पक्कै पनि उहाँहरूसँग लिङ्क भएर होइन कुराहरू त पुऱ्याउनै भयो होला।
हजुर हजुर हजुर।
त्यसरी पुऱ्याइराख्दाखेरि चाहिँ होइन अनि त्यहाँको बसाइमा आफ्नो सङ्गठन यात्रालाई अघि बढाउँदा र आफ्नै भूमिमा आएर चाहिँ यसरी यात्रालाई अघि बढाउँदाखेरि चाहिँ के कस्तो त्यो एउटा समानता भिन्नता के कस्तो पाइन्छ?
विदेश भूमिमा मैले जति पनि मेरो मङ्गोल साथी दाजुभाइहरू भेटेँ, उहाँहरूलाई मेरो कुरो राख्थेँ होइन।
हजुर।
उहाँहरूले कुरो राख्दाखेरि के भन्थ्यो भने यस्तो खालको चाहिँ होइन विखण्डन ल्याउने होइन, समाज भड्काउने यस्तो खालको चाहिँ बोल्नु हुँदैन राजनीति गर्दाखेरि भनेर भन्थे जुन विदेशमा बस्ने साथीहरूले।
हजुर।
मैले पटक पटक कति सम्झाउँथेँ, तर अब उहाँहरूले बुझ्नु प्रयास पनि गर्नु भएन। अनि प्रयास नगर्दा अब मेरो पनि अब घर आउने बेला भइसकेको थियो।
हजुर।
अनि त्यसपछि मैले त्यो कुरालाई त्यहीँ थाँची राखेँ। पछि म यता आएपछि अब यहाँ र त्यहाँमा मैले धेरै भिन्नता देखेँ।
हजुर।
किनभने यहाँको युवाहरू भनेको अलिकति किनभने पेलिएका हुन्छन् क्या, यहीँकै व्यवस्थाद्वारा पेलिएका हुन्छन्। उहाँहरूलाई ठाउँ ठाउँमा हरेक ठाउँमा उहाँहरूले हन्डर खाएर होइन त्यो अवस्था बुझेर उहाँहरू बसिरहेको हुन्छ। त्यसैले यहाँको चाहिँ अलिकति युवाहरूलाई सम्झाउँदाखेरि हैन, एमएनओको कुराहरू राख्दाखेरि उहाँहरू सजिलै आबद्ध हुने माहौल देखिन्छ।
हजुर हजुर। ए, भनेपछि तपाईँले जुन परदेश भूमिको एउटा अनुभव बताउनु भयो, साथीभाइहरूले चाहिँ यो सङ्गठनको कुराहरू लिँदाखेरि चाहिँ एउटा विखण्डनवादी होइन, जातीय अब दङ्गा भड्काउने त्यस्तो कुराहरूले है, त्यस्तो के आधारले चाहिँ उहाँहरूले त्यस्तो भन्नु सक्नुभयो होइन?
हजुर। भड्काउने खालको। हजुर हजुर।
त्यस साँच्चै नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा विखण्डनवादी सङ्गठन नै हो कि वास्तव के हो?
होइन, त्यो उहाँहरूको बुझाइ नहुन सक्छ, बुझाइको कमी हुनसक्छ।
हजुर हजुर
किनभने अब त्यहाँ म एक्लै होइन, त्यहाँ म एक्लै भएको कारणले गर्दा अब त्यहाँ प्रशिक्षण दिने कुरा पनि आउँदैन होइन।
हजुर हजुर
प्रशिक्षण दिनु त टाढैको कुरा हो। उहाँहरूलाई सम्झाउँदाखेरि पनि उहाँहरू बुझ्न चाहनुहुन्न। अब त्यहाँ उहाँहरूको अलिकति बुझाइको कमी हो, अध्ययन नगरेर होइन, राजनीतिमा चासो नदिएर, त्यो भएर चाहिँ उहाँहरूले त्यो एउटा भनेको हो।
हजुर। भनेपछि त्यस्तो त अझ धेरै हुनुहुन्छ होला नि त युवाहरू अहिले पनि होइन?
युवाहरू थुप्रै छन् उहाँ त्यता प्रवासमा होइन, युवाहरू त्यस्तै युवाहरू छन्।
हजुर हजुर।
उहाँहरू चाहिँ अब खालि कुलतमा फस्ने होइन, जुवा तास खेल्ने, अनि राजनीति के हो उहाँहरूले बुझ्न नचाहने, हो त्यस्तै खालका युवाहरू मात्र मैले चाहिँ पाएँ, जुन मेरो कम्पनीमा काम गर्ने साथीहरू चाहिँ मैले त्यस्तो पाएँ।
ए हजुर हजुर हजुर। भनेपछि त्यस्तै अब परदेश भूमिमा जसरी त्यो सङ्गठनप्रति चाहिँ त्यस्तो विखण्डनवादी भनेर चाहिँ त्यस्तो सोच्नुहुने, त्यस्तो दृष्टिकोण राख्नुहुनेहरू त अब नेपालकै हकमा पनि हुनुहुन्छ होला नि त होइन? त्यस्तो युवाहरूलाई चाहिँ कसरी चाहिँ तपाईँ चाहिँ सङ्गठनप्रति चाहिँ त्यो सकारात्मक विचार चाहिँ के कसरी उहाँहरूलाई चाहिँ बताउनुहुन्छ?
अब त्यो कसरी बताउनु भन्दाखेरि मैले अब बुद्धले भनेको थिए, जबसम्म सफल हुँदैनौ तबसम्म चाहिँ त्याग नगर्नु होइन। त्यसलाई चाहिँ पटक पटक चाहिँ उहाँलाई चाहिँ भनिराख्नु पर्ने है, सम्झाइराख्नु पर्ने।
हजुर
जबसम्म तपाईँले जित हासिल गर्नुहुन्न तबसम्म तपाईँले सङ्घर्ष गरिराख्नुपर्छ है भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो त्यो भनाइहरू।
हजुर हजुर हजुर
त्यो भनाइले भन्दाखेरि आजभोलि हामीले जति पनि सङ्गठनका कार्यकर्ताहरू छन् उहाँहरूले पहिले पनि त हामीले भनेकै हो, कुरो राखेकै हो।
हजुर
सङ्गठनले गाउँ गाउँ गएर चाहिँ घर दैलो कार्यक्रम यस्ता गर्ने, प्रशिक्षण दिने गरेकै हो। तर हामीले त्यो गरिराख्दाखेरि एउटा साइकोलोजी इफेक्ट पर्ने होइन, भनिराख्दाखेरि एउटा मान्छेलाई हुन्छ नि।
हजुर
जस्तै मेरो कम्पनीमा सुरुमा जाँदाखेरि मलाई ट्रेनिङ दियो, हामीलाई ट्रेनिङ दिन्छ ग्रुपलाई।
हजुर
के ट्रेनिङ दिन्छ भन्दाखेरि अब जुन पेट्रोल पम्पमा अनि कस्टमर आउँछ, त्यो कस्टमरलाई चाहिँ good morning sir, how may I help you यो भन्नु भन्थ्यो के।
हजुर हजुर
तर हामीले भन्थेनौँ। उहाँहरूले एकपल्ट मात्र भन्नुभयो, त्यसरी ट्रेनिङको दौरान मात्र भन्नुभयो। अनि त्यो भन्दाखेरि हामी भन्थेनौँ। अनि जाने बेलामा thank you sir, please come again, please visit again भन्थ्यो कि।
हजुर
अनि त्यो भन्नु लाउँदा हामीले भन्थेनौँ। अनि पछि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चेकिङमा आउनुहुन्थ्यो क्या, कस्टमर भएर नै।
हजुर
त्यो भएर आउँदाखेरि अनि कहिलेकाहीँ कसैलाई समात्थ्यो, कसैलाई होइन, गलतहरू गरेको कस्टमरलाई कसरी बिहेभ गर्ने भन्ने खालको कुरा समातेपछि अनि त्यसपछि अलिकति एलर्ट भयो स्टाफहरू।
हजुर
एलर्ट भएपछि के भने उहाँहरूले पटक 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 ट्रेनिङ दिइराख्ने, यो चाहिँ भन्नै पर्छ, यो चाहिँ भन्नै पर्छ भन्दाखेरि भन्नु लाएको लाएकै लाएको लाएकै गरेपछि त्यसपछि चाहिँ अनि हाम्रो माइन्डमा अनि त्यहाँदेखि चाहिँ बानी बस्नु थाल्यो क्या। हो त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा पनि हामीले पटक पटक प्रशिक्षण दिने होइन, घर दैलो गर्ने होइन, त्यो क्रमले गर्दा मात्र उहाँहरू पनि अलिकति यता मङ्गोल नेसनल अर्गनाइजेसनतिर आकर्षित हुने होइन, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुराले चाहिँ प्रभाव पर्ने गर्दा चाहिँ हामीले त्यो गरिराख्नुपर्ने हुन्छ अभ्यास।
हजुर हजुर। तपाईँले भनिरहनु हुँदाखेरि चाहिँ धेरैचोटि बुद्धको कुराहरू ल्याउनु भयो होइन?
हजुर
यस्तो हेर्दाखेरि तपाईँको कुराहरू सुन्दाखेरि बुद्धबाट चाहिँ एकदमै प्रभावित हुनुहुन्छ जस्तो देखिन्छ होइन?
हजुर
फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो हरेक कार्यक्रमहरूदेखि लिएर होइन, यसका क्यालेन्डर, यो न्युज पेपरहरूमा पनि सिधा बुद्धको चाहिँ फोटोहरू फोटोहरू लगाएको होइन, र उहाँको बुद्धको चाहिँ फोटोहरूमा चाहिँ अब खदा अर्पणहरू गरिएको अनि कार्यक्रमहरू सञ्चालन गरेको पनि देखिन्छ होइन।
हजुर हजुर।
त्यस्तो के सम्बन्ध छ मङ्गोल नेसनल अर्गनाइजेसन र सिद्धार्थ बुद्धसँग चाहिँ त्यस्तो के सम्बन्ध छ?
यो अघि पनि मैले एकछिन अलिकति छोटो यसमा जोडेको थिएँ कुरो। बुद्ध सिद्धा बुद्ध चाहिँ एउटा भगवान नभएर उहाँ चाहिँ एउटा महापुरुष है, अब संसारकै महापुरुष भनौँ न। तर अब यहाँ कुनै अब ठाउँमा आर्यहरूको ठाउँमा चाहिँ उहाँहरूलाई बुद्धलाई चाहिँ कसरी चिनाउँछ भन्दाखेरि एसियाको लाइट मात्र भन्छ क्या, एउटा सीमित ठाउँको मात्र एउटा पुरुष भनेर चिनाउँछ, महापुरुष भनेर चिनाउँछ।
हजुर
तर बुद्ध त संसार घुमेर होइन, संसारलाई चाहिँ एउटा दर्शन फैल्याएर होइन, संसारलाई चाहिँ कसरी संसारमा चाहिँ कसरी मिलेर बस्नुपर्छ भन्ने खालको महापुरुष हुनुहुन्थ्यो।
हजुर
त्यही नै मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यही हो। मङ्गोल नेसनल अर्गनाइजेसन र बुद्धको भनाइ यी यसरी इक्वालिजम नगयो भने त्यसमा चाहिँ अलिकति केही अलिकति फरक देखिन्छ कि भनेर अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा पनि त्यही हो।
हजुर
जनता समान हुनुपर्छ, समान अधिकार पाउनुपर्छ जनताले चाहिँ, देशको जनताले चाहिँ होइन। यहाँ उच निच हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन होइन।
हजुर
हो त्यस्तो खालकै कुरोहरू बुद्धको पनि थिए।
हजुर। अघि तपाईँले अघिको कुरासँग जोड्न चाहेँ होइन।
हजुर
अघि तपाईँले चाहिँ सिद्धार्थ बुद्धले चाहिँ अब देश निकाला हुनु परेको कुराहरू पनि जोड्नुभयो।
हजुर हजुर।
तर भनेपछि नेपालको यो पाठ्यक्रमहरूमा त होइन अहिलेसम्म पढ्दै आउँदाखेरि त बुद्धको इतिहास त अझै अर्कै, उहाँको पृष्ठभूमि त अर्कै बताइन्छ। भनेपछि तपाईँको भनाइ र पाठ्यक्रमहरूको भनाइ त एकदमै मेल खाएन। भनेपछि यसको मतलब के हो? उहाँको इतिहास, उहाँको पृष्ठभूमिलाई चाहिँ नेपालमा चाहिँ ढाकछोप गर्ने काम भइरहेको हो त?
हो त्यही हो। अहिलेको ब्राह्मण व्यवस्था र उहिलेको ब्राह्मण व्यवस्था त्यसमा केही फरकै छैन। बुद्धको पालाको हिन्दू संस्कार थिए त्यतिखेर, अहिलेको अब हिन्दूवाद छन्।
हजुर
यिनीहरूमा दुईटामा केही फरकै देखिनँ मैले, किनभने बुद्धलाई अब पहिले लखेटेका थिए, लखेटेपछि यिनीहरूले माथि ढाकछोप गर्नुको लागि के भन्यो त भन्दाखेरि बुद्ध चाहिँ एउटा मृत्यु मान्छेलाई देखेर होइन, एउटा मृत्यु मान्छे, एउटा बुढालाई देखेर, एउटा लङ्गडोलाई देखेर चाहिँ त्यो लङ्गडो के भयो, कसो भयो, त्यो मृत्यु कहाँबाट भयो भन्ने खालको कुराहरू त्यसको खोज अनुसन्धान गर्नु चाहिँ बुद्ध चाहिँ बाहिर गएको, देशबाट बाहिर निस्केर कुनै ठाउँमा ध्यान गर्नु गएको भन्ने खालको त्यो माथिबाट ढाकिदिएको हो एउटा, हो त्यस्तो खालको कुराहरू ढाकिदिएको हो।
हजुर हजुर हजुर। दुःखको कारण खोज्नु गएको भन्ने कुराहरू आउँछ। हजुर
त्यही मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा पनि त्यही हो। अब यहाँ त समानता, भातृत्व, स्वतन्त्र चाहिन्छ भन्दाखेरि बाहुन छेत्रीले के भन्छ भने ए मङ्गोल नेसनल अर्गनाइजेसन त बाहुन छेत्री विरोधी अरे, बाहुनलाई खेदाउने अरे, बाहुनलाई चाहिँ काट्ने मार्ने खालको त्यो माथिबाट एउटा उनीहरूले छोपिदिएको एउटा ढक्कन जस्तो हो क्या।
हजुर।
तर भित्र वास्तविक के हो भन्ने कुरा जब यो सङ्गठनमा आउँछ, जब यो सङ्गठनमा आएर अध्ययन गर्छ होइन, तब मात्र थाहा हुन्छ। त्यस्तै बुद्धको पनि अब मेन अब दुईवटा छ, बुद्धको पनि दुई विभाग गरिदिएको छ, किनभने एउटा महायान छ, एउटा के छ अर्को थेरवाद छ,
हिनयान। हजुर
अरू अरू पनि छ, हिनायान के के यान भन्नेहरू छ।
हजुर।
त्यो चाहिँ सबै तपाईँको बुद्धलाई मास्ने होइन, बुद्ध षड्यन्त्रको रूपमा बुद्धलाई मास्ने, बुद्धको कुराहरू चाहिँ फैलिनु नदिने, अब यसरी यस्तै खालकाहरू कुराहरूले गर्दाखेरि चाहिँ यो दुईवटा कुरा चाहिँ मेल खाएको।
त्यो षड्यन्त्रको रूपमा लिनुहुन्छ। हजुर हजुर। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ दिन प्रतिदिन युवाहरूको अब जो तपाईँको उमेरको हुनुहुन्छ, किशोर अवस्था पार गरेर चाहिँ एउटा युवा अवस्थामा चाहिँ पार गर्दै बस्दै हुनुहुन्छ होइन, त्यस्तो युवाहरूको चाहिँ जमात चाहिँ एकदमै बढी रूपमा चाहिँ सङ्गठनमा प्रवेश गरिरहेको देखिन्छ होइन।
हजुर,
खास त्यस्तो तपाईँको आफ्नो व्यक्तिगत अनुभवले पनि त्यो युवाहरूलाई चाहिँ के कस्तो त्यस्तो आकर्षित गर्ने, त्यस्तो प्रभाव पार्ने चाहिँ यो सङ्गठनमा चाहिँ त्यस्तो के छ र उनीहरू प्रभावित भइरहेको छन्?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। अहिले युवाहरू चाहिँ के कस्तो हुन्छ भन्दाखेरि युवाहरूले युवाहरूको ब्रेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि युवा अवस्थामा नि तपाईँको नयाँ नयाँ ब्रेनमा नयाँ नयाँ न्युरोन बनिरहेको छ क्या।
हजुर।
अब जति पनि ब्रेन चाहिँ एकदम फ्रेस भएको हुन्छ, उनीहरूको न्युरोनहरू एकदम तीव्र रूपमा चलिरहेको हुन्छ, उनीहरूले राम्रो what is wrong what is right होइन, बिचको डिफ्रेन्सिएट चाहिँ उनीहरूले छुट्याउँछ।
हजुर। हजुर। हजुर।
यसले सही भन्दैछ, यसले चाहिँ वैज्ञानिक कुरा गर्दैछ होइन, यसले चाहिँ साइन्टिफिक एकदम राम्रो कुरा गर्दैछ, यसको कुरामा चाहिँ भित्रै गए पनि काहीँ त्रुटि पाउँदैन भनेर युवाहरूले त्यो छिटै छुट्याउँछ।
हजुर। हजुर, भनेपछि नयाँ कुरालाई उनीहरूले चाहिँ सजिलै स्वीकार्न सक्छन्।
नयाँ कुरा भन्दा पनि सत्य कुरा के हो त?
हजुर।
अब त्यो कालोलाई हामीले कालो भन्यो भने उनीहरूले पत्याउँछ, किनभने त्यो त कालै हो नि त।
हजुर।
हो, त्यस्तो भएको कारणले युवाहरूले चाहिँ छिटै बुझ्ने गर्छन्, युवाहरू छिटै आउने गर्छन्।
हजुर। अब कुरा थोरै होइन, अब बदलौँ। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा नम्बर 2 सभाको भर्खरै अब नवनिर्वाचित पदाधिकारी हुनुहुन्छ होइन।
हजुर
अब वडालाई चाहिँ मङ्गलमय बनाउने पक्कै पनि जिम्मेवारी तपाईँको काँधमा आएको छ होइन।
हजुर।
त्यस क्रममा चाहिँ यो वडालाई चाहिँ, वडा सभालाई चाहिँ एउटा मङ्गलमय बनाउनुको निम्ति चाहिँ त्यस्तो के कस्तो योजनाहरू ल्याइरहनु भएको छ?
अब 2 नम्बर वडा होइन अस्ति भर्खर गठन गरियो। अब गठन गरिएपछि अब यो जिम्मेवारी हो मेरो होइन, सङ्गठनको तर्फबाट यो मेरो जिम्मेवारी भएको कारणले मैले चाहिँ अब कसरी परिचालित हुनुपर्छ त होइन, गाउँमा गएर युवाहरूलाई कसरी चाहिँ उनीहरूको मङ्गलमा चाहिँ एउटा आउने वातावरण बनाउने, मङ्गलमा चाहिँ कसरी आबद्ध गराउने भन्ने त्यो मेरो एकदमै विशेष त्यसमा मैले ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर। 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 हजुर।
अब मङ्गल नेसनल अर्गनाइजेसनमा तपाईँहरूको युवाहरूलाई मैले भर्सके दिनदिनै दिनमा भन्दा नि कुनै टोलमा एक दिन प्रशिक्षण होइन, अर्को टोलमा अर्को दिन प्रशिक्षण यसरी दिने होइन, उनीहरूलाई कसरी जागरुक बनाउनु पर्छ, कसरी कन्भिन्स गर्नुपर्छ भन्ने विषयमा यस्तोमा म लागिराख्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर, कन्भिन्स गर्ने कुराहरू।
त्यसैले म 2 नम्बर वडा अध्यक्षमा
हजुर। हजुर, आफ्नो अभियानलाई पनि अघि बढाइरहनु भएको छ।
हजुर मेरो अभियान बढिरहेछ। अब कार्यक्रमहरू गर्नुपर्ने हुन्छ होइन, हप्तामा भए पनि होइन।
हजुर।
अब गाउँमा बसेपछि त त्यही हो, घरायसी कामले गर्दा कोही भ्याउने कोही नभ्याउने हुन्छ, त्यही नभ्याउने कारणले गर्दा कसैको उपस्थिति कमी देखिन्छ है, कसै रोजगारको सिलसिलामा जाने हुँदाखेरि त्यसमा अलिकति अब आफूले हामीले पनि बुझिदिनु पर्ने हुन्छ होइन, किनभने हामीलाई त्यही अवस्थामा पुऱ्यायो नि त, किनभने यिनीहरू चाहिँ खाना र लाउनमा चाहिँ धौधौ होस् भनेर चाहिँ उहाँहरूले त्यही व्यवस्था बनाइसकेपछि हामीले त्यो आफूले होइन मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि एउटा कार्यक्रममा चाहिँ भेलै भएन, कार्यकर्ताहरू आएन, जमात नै पुगेन भनेर चाहिँ त्यो दुखी हुनु चाहिँ भएन, निराशपन चाहिँ हुनु भएन, त्यही हो।
हजुर। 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 अब एकदमै ऊर्जाशील युवा पनि हुनुहुन्छ होइन, र वडा सभालाई चाहिँ अब हाँकेर लगिरहनु भएको छ।
हजुर
अब भावी दिनमा के कस्तो योजना बनाउनु भएको छ? अब पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त चुनाव लड्छ नै होइन।
हजुर।
अब चुनावी क्रमबाट पनि आफ्नो उम्मेदवारीहरू पनि दिने त्यस्तो केही तयारी गर्नुभएको होला नि?
अब त्यो त सङ्गठनले मलाई मेरो कुनै पनि एउटा होइन केही देखो होला सङ्गठनले होइन, ममा केही देखो होला सङ्गठनले, अनि त्यसैले मलाई जिम्मेवारी पनि दिए।
हजुर, गतिविधिहरू। हजुर। हजुर।
अब आउने चुनावमा अब फेरि म त्यसमा मेरो कमी कमजोर देखो भने फेरि उहाँले फेरि अर्कोलाई दिनुहुन्छ। अब ममा त्यही सही छ भने होइन, यो मान्छे चाहिँ सक्षम छ है अब चुनाव लड्नको लागि होइन, चुनावमा चाहिँ यतिको मान्छेले चाहिँ लिड गर्न सक्छ है भनेपछि उहाँहरूले त्यो सोचेपछि अब म फेरि लडिदिउँला चुनाव पनि है।
हजुर। हजुर, भनेपछि त्यो सङ्गठनले दिएको जिम्मेवारीलाई चाहिँ अब तपाईँले चाहिँ जुन जिम्मेवारी निभाउनु हुनेछ त्यसमा चाहिँ आफूलाई के कति चाहिँ निर्भर, आफूमा कति आत्मविश्वास बनाउनु भएको छ?
हजुर, आत्मविश्वास ममा धेरै नै छ है। आत्मविश्वास किन छ भने अघि पनि मैले यो कुरा तपाईँलाई भनेको थिएँ सुरुको पक्षमा।
जब यो हाम्रो एमएनओले हामीले गर्नुपर्ने लडाइँ नै 5% मात्र छ, 95% त उहाँले गरिसक्नु भएको छ हैन, डाक्टर गोपाल गुरुङज्यूले लडिसक्नु भएको छ। त्यो 5% हो। त्यो 5% चाहिँ घुँडा धसेर हुन्छ कि हैन, चार पाउँ टेकेर हुन्छ कि सङ्गठनलाई चाहिँ कसरी लानुपर्ने, कहाँ लानुपर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीमा छोडिदिनु पर्ने हुन्छ।
हजुर, भनेपछि त्यो जिम्मेवारीलाई चाहिँ तपाईँहरूले निभाइरहनु भएको छ है।
हामी वहन गर्छौँ,
हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ है। त्यस क्रममा अब यस कार्यक्रम मार्फत तपाईँले हेरिरहनुहुने आम शुभचिन्तक होइन, तपाईँको समर्थकहरूमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
अब हाम्रो यो सङ्गठनमा धेर जस्तो हाम्रो कार्यकर्ताको अलिकति अभाव पनि देखिन्छ, किनभने अरू पार्टी जस्तो नदेखिएला, किनभने उहाँहरूको त अब सत्ता, राज्य सत्ताबाट केही फन्डहरू दिन होला, पैसाहरू दिन्छ होला, तर हाम्रो सङ्गठनमा चाहिँ हामी आफैले हैन, हाम्रो आफ्नै पैसाले हामी सङ्गठनलाई डोर्याइरहेछौँ हैन। कता के गर्नुपर्छ भन्ने कुरा सरसहयोग, आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ, भरसकै त्यो युवाहरूले चाहिँ सङ्गठनमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ। किनभने युवा भनेको चाहिँ जतिखेर पनि जहाँ पनि एक्टिभ नै देखिएको कारणले गर्दाखेरि युवाहरू चाहिँ यस सङ्गठनमा आबद्ध हुनुपर्ने हुन्छ। किनभने उहाँहरूको अब लाइफ भनेको अलिकति फ्री हुन्छ, किनभने मानसिक त्यति तनाव नभएको कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ अलिकति यो सङ्गठनमा आबद्ध होस् भन्ने मेरो चाहना त्यही हो भनाइ।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हजुर, जय मङ्गोल, धन्यवाद।